यो संसार विचित्रको संसार, जन्मिँदा एक्लै र मर्दा नि एक्लै। तर हिँड्दा डुल्दा जीवनमा अनेकौं पात्रहरूसँग भेट हुन्छ। काहीँ प्राकृतिक सौन्दर्यको रसास्वादन गर्ने क्रममा, काहीँ मानव निर्मित सम्पदाका सुन्दर सहरहरूमा घुम्दा धेरै मानिसहरूसँग हामीले जीवनको नाटक मञ्चन गर्न पर्ने हुन्छ। जीवन बुझिन साध्यको अनेकौं समस्या, डर र हरेक यात्राहरूमा कहिले जङ्गल होस्, कहिले खेतबारीका कामहरूमा होस्, नयाँ नयाँ मित्रहरूसँग परिचित हुनै पर्ने, नयाँ नयाँ क्षेत्रहरूमा भ्रमण गर्नै पर्ने र सोही भ्रमणका क्रममा अनेकौं मानिसहरूसँग भेटघाट हुने, कहिले प्राकृतिक क्षेत्रहरूमा भ्रमण गर्ने क्रममा, कहिले सुन्दर प्राकृतिक स्थानहरूमा। जीवन एउटा अनेकौं किसिमको नाटक। जीवन जिउनका लागि अनेकौं लीलाहरू गर्न पर्छ। प्राकृतिक सौन्दर्य जसरी बहिरहन्छ, धेरैजसो गाडीमा यात्रा गर्दा नयाँ मित्रहरूसँगको भेटघाट हुने। जीवनका अनगिन्ती मोडहरूमा हरेक मानिसहरूसँग हाई हेल्लो हुने, चिनजान हुने, परिचय हुने, तर ती सबै मानिसहरू कहिले आत्मीय नहुने। तपाईहरूले याद गर्नुभएकै होला, स्कुल लेभलमा छुट्टै साथी, कलेज लेभलमा छुट्टै साथी र जब हामी जीवनको सुरुवात गर्छौँ जागिरी जीवनका क्रममा छुट्टै साथी, तर ती साथीहरू एकपछि अर्को गर्दै छुट्दै जाने। एक समय आत्मीय भएको साथी अर्को समय दुश्मन हुने। लीला रहेछ जीवन। हे प्रभु, अपरम्पार छ तिम्रो जिन्दगी, अपरम्पार छ तिम्रो लीला। जिन्दगीका घुम्ती घुम्तीमा, मोड मोडहरूमा जसरी जङ्गलमा रहेका रुख बिरुवाहरूले अनगिन्ती पातका पाउलाहरू फेर्छन्, त्यसरी नै हाम्रो जीवनमा आउने साथीहरू पनि क्रमशः फेरिँदै जाने। प्रभुको लीला, जिन्दगीको नाटक। नेपालका झन्डै 14-15वटा जिल्लाहरू घुम्ने क्रममा अनेकौं जिल्ला प्राकृतिक स्रोत र सम्पदाहरू, पर्यटकीय क्षेत्रहरू, मानव निर्मित विभिन्न किसिमका मठ मन्दिरहरू, मानव निर्मित सम्पदाहरूको भ्रमण गर्ने क्रममा अनगिन्ती साथीहरू फेला परे। यो साथीहरूमध्ये एक सामाजिक सञ्जालहरूमा पनि केही सम्बन्धहरू प्रगाढ भए। ती सामाजिक सञ्जालहरूमा प्रगाढ भएको नातामध्ये यहाँ प्रस्तुत गरिएको एकजना बहिनीसँगको नाता। स्वभावले अत्यन्त उत्कृष्ट स्वभाव, हँसिली, रसिली, मिजासिली र नाताप्रति एकदमै संवेदनशील रहने मेरी प्यारी बुनी पारु तामाङ। पारु तामाङसँग भेटिएको पलहरूलाई समेटेर बनाइएको यो भिडियो हेर्नुहोस् र उनीसँग कसरी र कहिले भेट भएको थियो उनकै मुखबाट सुन्नुहोस्।
टिकटकको सबै साथीहरूलाई चाहिँ म आज
नमस्कार, पारुको खड्के सलाम हैन।
फ्रेन्डहरूलाई ओ thank you दाइ हैन। मेरो चाहिँ उहाँ फर्स्ट लकडाउनको बेलामा मैले जहिलेदेखिबाट ओपनिङ गरेँ सायद त्यही बेलादेखि हुनुहुन्छ होला, तर अलिकति क्याच भएको चाहिँ एक दिन दाइ लाइभमा आइक्यूको पुरा उ गर्दै हुनुहुन्थ्यो कि कता गाउँतिर गएर, अनि यसो छिरेको थिएँ। अनि म नि त्यतिखेर तयारी गर्ने मुडमा त थिइनँ त्यो टाइमसम्म, पछि पछि गर्न थालेँ। अनि यसो हेलो दाइको युट्युब छ, युट्युब च्यानलमा गएर नि म हेरिदिन्थेँ।
अनि लाइक सेयर कमेन्टहरू अलिअलि गर्थेँ। अनि दाइले नि मलाई वाच गर्नुभएको रहेछ, अनि हो भनेर जस राम्रो गर्नुहुन्थ्यो, कमेन्टहरू पनि मलाई राम्रै प्रोत्साहन गर्ने टाइपको गर्नुहुन्थ्यो। मलाई खुसी लाग्थ्यो उहाँहरूको भ्लग हेर्दाखेरि पनि आफ्नै घरको दाइ जस्तो फिल हुन्थ्यो कि मलाई बुने भन्ने बित्तिकै ठुलो दाइले मलाई बोलाउनु भयो जस्तो फिल हुन्थ्यो। आज खुसी लाग्यो। हिजो उहाँको कारणले गर्दा मेरो दिदी यता हुनुहुन्छ, उहाँ दिदीको सेन्टर चाहिँ पद्य भन्नेले चाहिँ हामीलाई साह्रै हैरान बनाएको थियो। पदम र पद्य के हो के हो भनेर होइन, आएपछि थाहा त
इङ्ग्लिसमा चाहिँ पदम रहेछ, नेपालीमा चाहिँ पद्य रहेछ क्या। अनि कन्फ्युज भएर बसिरहेको रहेछ,
पद्य रहेछ, कन्फ्युज भएर बसेको। अब आउन त आउँछौँ, इनड्राइभर यताउति गरेर पनि सोधेर त आउँला भन्ने थियो। अनि मर्निङ अलिक चाँडै हिँड्छु भन्थ्यो, तर दाईको कारणले गर्दा हामी चाहिँ ठिक टाइममा मात्रै हिँड्यौँ कि धेरै अगाडि आएर भौतारिनु परेन। फेरि नआएको ठाउँ भएर रहेछ, न त अन्त ठ्याक्कै दरबार स्क्वायरमै, त्यही भएर आज नजानिदो पाराले भेट भयो।
ठ्याक्कै भेट भयो नि त। कुरा चाहिँ हाम्रो भइरहेको थियो होइन, मेसेन्जरतिर नि कुरा भइरहेको थियो, बोलिरहेको थियौँ हामी होइन, एकदम मजासँगले।
भइरहेको थियो जस टिकटकबाट कमाएको।
मलाई पनि क्या पहिलोचोटि बोल्दाखेरि एकदम बहिनी जस्तो लाग्थ्यो होइन, अनि अलिकति वेल एजुकेटेड पर्सन जस्तो लाग्थ्यो होइन।
ओ thank you दाई,
अनि मैले उसलाई सोधेँ, अनि त्यो पनि हो रहेछ, ठ्याक्कै मिल्यो। अनि उसको चाहिँ सबैभन्दा दामी चाहिँ यो आँखा, यो चस्मा लगाइरहेको छ अहिले होइन, ऊ क्या दामी लाग्थ्यो क्या। अनि उसको त्यो आँखामा हेरेपछि चाहिँ कस्तो आफ्नै जस्तो फिलिङ्स आउने क्या होइन। अब अरूलाई जस्तो हुन्छ नि, अरू केटीहरूसँग बोले जस्तो नहुने होइन।
thank you thank you दाई। ए मलाई पनि कहिले त्यस्तो नाइ।
अनि यसो हेर्दाखेरि पनि ऊ बहिनी भन्ने जस्तो लाग्थ्यो होइन। अनि टक्क कुराकानी हुन्थ्यो।
Thank you है दाई, thank you.
अनि आज चाहिँ ठ्याक्कै हाम्रो टिएससीको इक्जामको बेलामा चाहिँ ठ्याक्कै यस्तो मिल्यो कि होइन।
फेरि
अनि भेट्ने चाहिँ भेट्ने भनेर म्यासेज गरिरहेको थियौँ हामीले होइन।
संजोग तर जुरेकै थिएन आएँ नमिल्ने।
काठमाडौँ आएको बेलामा त म कतिचोटि आएँ, टाइमै नमिल्ने क्या। अनि म यताबाट फर्केर जान्थेँ, अनि उसले गाली गर्थ्यो, दाइ आउनु भएको रहेछ हामीलाई खोइ सम्झेको भन्थ्यो। अनि मैले अस्ति उसको गुम्देलको फोटो देखाएको थिएँ, अनि मैले पनि यो नआइकन चाहिँ यतैबाट गएछ भनेर, अनि मैले तिमी कहाँ हो भनेको, अनि गुम्देल भने होइन। अनि म त यतै रहेछ क्या भनेर, अनि यता नआएको भनेको त पहिलीको फोटो रे। अनि ठ्याक्कै मेरो पनि टाइम मिल्यो, अनि हामी चाहिँ यहाँनिर टक्क अहिले आयौँ, भेट्यौँ, एकदम खुसी लाग्यो होइन। अब एक दिन मौकामा टाइम मिलाएर उसँग म तिहारमा टिको लाउन आउँछु। अब
ओ हस् दाई, त्यो टाइम पनि मिलोस् होइन, भगवान्ले चुराउनु होला नि त।
त्यतिखेरको टिको चाहिँ टिकटक लाउनुपर्छ।
सबैजनालाई चाहिँ आज म चिर परिचित अनुहार देखाउँछु भन्न मिलेन। टिकटकमा अब कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। उहाँ मेरो बेस्ट विसेस प्यार माया गर्नुहुन्छ, जस कुनै भन्दा आफ्नै घरको दाइ जस्तै लाग्थ्यो मलाई होइन।
म फलोवर्स हो, उसको फलोवर्स हो।
अनि आज टिचिङ एको एक्जाम, टिचिङ लाइसेन्स होइन, ए के अरे आयोगको कारणले गर्दा चाहिँ भेट भयो।
होइन, आयोग पिएससीको इक्जाम
अनि मेरो यता दिदी हुनुहुन्छ, उहाँ दिदीको सेन्टर चाहिँ हामी एकदम झुकेको थियौँ। अनि पद्य र पद्माले हैरान बनाएको बेलामा दाइले हो गुगलमा पद्य नै टाइप गर्दाखेरि नेपालीमा चाहिँ पद्मा हो, ल यो हो भनेर
पद्य आयो, नेपालीमा चाहिँ गुगलमा चाहिँ इङ्ग्लिसमा चाहिँ पदम आयो, नेपालीमा चाहिँ पद्य नै आयो क्या।
हाल्यो। अनि त्यसपछि चाहिँ नि हामी 100% भएर अनि ढुक्कले अनि आज त्यही फाइनल आउट गरेर त्यसमै गरेर आएको।
अनि मैले स्योर गरिदिएको, फाइनल आउट पनि भयो, भेट्न नि पाइयो क्या। ल उसको साथीहरूलाई एउटा म्यासेज है, मेरो Sagar KC official YouTube channel छ होइन, त्यो च्यानल पनि सबले सब्सक्राइब गर्नु होला।
रमाइलो।
त्यहाँ पारुको पनि भिडियो आउँछ नि फेरि हो।
ओ